आज एउटा भिडियो छोटो बनाएको छु। रवि लामिछानेलाई झुटो मुद्दा, झुटो आरोप लगाइएको छ र उहाँलाई धेरै खेदो गरिएको छ हैन। उहाँ सहकारी ठग हो भन्ने कुरा सबैले यसरी आरोप लगाइराख्दाखेरि म एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि नि, के भन्छु भने नि, छोटो छोटो भिडियो बनाएको छु है। रवि लामिछाने यदि सहकारी ठगेको ठगै हो भने ठोस प्रमाण देऊ र भ्रष्टाचार गरेर देश बिगारेको हो भने रवि लामिछानेले मलाई प्रमाण लिएर देऊ, म नेपाल देश छोडिदिन्छु। नेपालको नागरिकता र पासपोर्ट सार्वजनिक रूपमै आगो लगाएर च्यातेर फालिदिनेछु है। यो मेरो वचन भयो, यदि रवि लामिछाने ठग हो भने है। अनि म सबै नेपालीलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि, हामीले 100 वर्षदेखि, 70 वर्षदेखि, 35 वर्षदेखि हामीले हेऱ्यौँ, देश लुटेको, देश बर्बाद बनाएको, हामीलाई प्रयोग गरेको, हामीले देश बर्बाद गर्नेलाई सपोर्ट गऱ्यौँ है। म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, जातभात केही नहेरिकन यो अवस्थामा हामीले देशको लागि सोच्नुपर्छ। दाजुभाइहरू, दिदीबहिनीहरू, हामीहरू नेपाली हौँ है, कुनै पराई छैनौँ। यदि हामीले नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि चिन्न छोड्यौँ भने नि साँच्चै नै दुर्दशा हो क्या। भोलि नेपाल देश रहँदैन। अहिले देशको अवस्था भनेको हामीले एक आपसमा एक भएर, नेपाली जनताहरू एक भएर बचाउनु पर्ने अवस्था। सही मान्छेलाई, राम्रो मान्छेलाई सरकारमा पठाएर देश बनाउनु छ होइन। आउनुहोस् क्या, हो म मान्छु तपाईँहरूलाई जुन लिडर मनपर्छ त्यसलाई चुन्नुहोस्, मेरो पनि स्वीकार छ। रविलाई नै चुन्नुपर्छ भन्ने छैन होइन। हर्कलाई चुन्नुहोस्, बालेनलाई चुन्नुहोस्, कुलमान घिसिङलाई चुन्नुहोस्, केही छैन। तर नयाँहरू जति भएको जति सबै एक ठाउँमा आउनुहोस् न होइन, मिल्नुहोस् न, देश बनाउनुहोस् न, यही भनाइ मात्रै हो क्या मेरो। यदि फेरि पनि दोहोऱ्याएँ, यदि रवि लामिछाने दोषी हो, रवि लामिछाने सगाई ठगेको, भ्रष्टाचार गरेको, करप्सन गरेको छ भने मलाई ठोस प्रमाण दिनुहोस्, म नेपाल देश त्यागिदिन्छु, मेरो परिवार सबै लिएर म नेपाल देश छोडिदिन्छु। म यति ग्यारेन्टी दिन सक्छु है। म जुनसुकै सजाय पनि भोग्न तयार छु। रवि लामिछाने निर्दोष हो यार, यो कुरा हेक्का रहोस्, यो कुरा तपाईँहरूले बुझ्नु होला। रवि लामिछाने निर्दोष छ। रवि लामिछानेलाई झुटो मुद्दा, झुटो आरोप लगाएर फसाइएको मात्रै हो, देश बनाउँछ भनेर। देश बनाउन नदिने विदेशीको हात र नेपाल देशको काङ्ग्रेस एमाले र धेरै व्यापारीहरू, धेरै माफियाहरूको हात छ, यो कुरा बुझ्नु होला है। सक्दो सेयर लाइक गर्नुहोस् यो भिडियोलाई। हस्त नमस्ते।